Good morning. आज चाहिँ म काठमाडौँबाट हिजै हिँडेको। फाइनली मेरो यो कान्छीहरू तिनजना हो, यिनीहरू लिएर जानु लागेको। सो फाइनली अब यो चाहिँ मेरो फर्स्ट ट्रिप हो, फर्स्ट ट्रिप ट्रेकिङ हो। सो देख्नुहुन्छ यहाँको भ्यूहरू र अहिले चाहिँ म ट्रेकिङमा छु। सो अब यहाँबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ र अहिले हामी चाहिँ गेस्ट आउँदैछ, गेस्ट मेरो जाँदैछ अगाडि, मेरो यो कान्छीहरू तिनजना हो। सो के गर्दै हुनुहुन्छ हजुरहरूलाई सन्चै छ होला नि, आरामै छ। र मैले चाहिँ मेरो यो बहिनीहरू गेस्ट लाँदैछु, यिनीहरूलाई चाहिँ थोरङबास पास गरेर लानु लागेको। सो यो ट्रिप पनि राम्रै हुन्छ भन्ने मलाई पुरा आशा छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई हेर्दै गर्नु, अन्तसम्म अगाडि देखाउनेछु। साथीहरू अहिले चाहिँ म फाइनली वाटरफलमा आइसकेको छु। वाटरफल देख्न सक्नुहुन्छ, यसरी वाटरफल। अनि अहिले चाहिँ मेरो वाटरफलमा छ। अहिले चाहिँ म गेस्टसँग छु र अहिले चाहिँ बुङ झर्ना भन्ने ठाउँमा आइसकेको छु। सो अहिले चाहिँ म अब यहाँबाट स्टार्ट गरेर फर्किनु पर्ने हुन्छ। बुम झर्ना, यो चाहिँ बुम झर्ना रहेको छ, देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि आउनु होला यो ठाउँमा भिजिट गर्नलाई, एकदम नेचुरली गुड ठाउँ छ। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अहिले बुम झर्ना भन्ने ठाउँमा छ। अब एकछिन यहाँ मोस्टली 5 मिनट जति वेट गर्छु अनि यहाँबाट उसलाई गेस्टलाई लगेर हिँड्छु। अहिले ठाउँ राम्रो छ, मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गेस्टहरू पनि छ। सो एकछिन चाहिँ घाम आएको छ, त्यही भएर एकछिन रेस्ट गर्नु लाग्यो। अब यहाँ गेस्टहरू पनि छ। सो त्यति नै भन्ने छु। अब अगाडि गएर भेट्नुपर्ने हुन्छ र घाम एकदम चर्को लागिरहेको छ। अब यहाँबाट 5 मिनट बस्छु, त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला, भिडियोमा अन्त्यसम्म हेर्दै गर्नु होला। सो गाइज म चाहिँ अहिले फाइनली च्याम्चे कटेर च्याम्चेको पुलमा आइसकेको छु र मेरो कान्छीहरू पनि जाँदैछ, कान्छी बहिनीहरू पनि। मेरो गेस्ट कान्छी बहिनीहरू चाहिँ हिँड्दै हुनुहुन्छ र म चाहिँ अहिले कन्टिन्यू गरिरहेको छु। कराउनु पर्छ कि आउँदैछ। सो कान्छीहरू यतै हुनुहुन्छ र सबैजनाले यो हेर्नु होला। म चाहिँ अहिले हिँड्दैछु, कान्छीहरू छ, मेरो अगाडि नै छ, उनीहरू दुईजना बसिरहेको छ। कान्छी, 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 Arya, hello, how is feel? Good? It's good. अरू जाँदैछ उनीहरू। मैले चाहिँ कटेर पनि आइसकेँ यो बाटोबाट। जाँदैछ मेरो मान्छेहरू, बहिनीहरू। के गर्ने, रेस्पेक्ट गर्नु पऱ्यो नि त यिनीहरूलाई। यिनीहरूलाई राम्रो रेस्पेक्ट गऱ्यो भने आफूले राम्रो होइन रिजल्ट पाउँछ, त्यही हो। अनि अहिले हिँड्दै गरिरहेको छु। यो भ्यू घुम्न आउनु होला तपाईँहरू पनि, दामी ठाउँ छ, एकदम लिचिक लिचिक भइरहेछ घामले चाहिँ, यस्तै हो। र म चाहिँ अहिले बसिरहेको छु, हिँडिसकेको छ मेरो खैरेहरू र जाँदैछ, हेर्दै गर्नु होला अन्तसम्म। देख्न सक्नुहुन्छ वाटरफल, दामी ठाउँ रहेछ। वाटरफल देख्न सक्नुभयो होला। यो बाटोबाट आएको म, दामी छ वाटरफल, पुरा वाटरफल आइरहेछ। अब हेर्दै गर्नु होला अन्तसम्म भिडियोलाई। कालो रहेछ हो यो बाटोबाट आएको म।
सरी, गमेड आउला जस्तो भयो। अनि गाइस एकदम चर्को घाम लागिरहेछ, भारी दौरा हालिदिएछ, 20 किलोसम्म हालिदिएको छ, त्यसमाथि 10 किलो आफ्नो पर्छ, 30 किलो हुन जान्छ। भारी चाहिँ 15 किलो भनेर आएको थियो। सो एकदम टाइट भएको छ, म चाहिँ एकदम भारीले लोड खाइरहेछ। होइन एकछिन अहिले चाहिँ आएर म यहाँ एकछिन यो ढुङ्गामा रेस्ट गरेर बसिरहेको छु। अब बिस्तारै बिस्तारै म चाहिँ लाग्दै रेस्ट गर्दै जान्छु, बिसाउँदै बिसाउँदै जान्छु। काम नभएपछि के गर्ने साथीहरू, यस्तोमा नि आउनुपर्छ। पैसा कमाउन अनेक दुःख गर्नुपर्ने रहेछ साथीभाइहरू। त्यही भएर पैसा कमाउनको लागि चाहिँ यसरी पसिना चाहिँ बगाउनुपर्छ है साथीभाइहरू। मैले जसरी पसिना बगाउने सिक्ने गर्नुहोस् है। ल त्यत्तिकै आउँदैन नि पैसा भन्ने कुरो, मेहनत गर्नुपर्छ अनि मात्र आइन्छ। अब माथि गएर भेट्छु है, बिस्तारै हेर्दै गर्नु होला मेरो भिडियो। र साथीहरू म चाहिँ अहिले माथि यो च्याम्चेभन्दा माथि आइसकेको छु। र एकछिन यहाँ चाहिँ चिया खानालाई बसेको थियो। यहाँ एकजना बा हुनुहुँदो रहेछ, यहाँ बाकोमा मैले पानी खाएँ। अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। अब गेस्टहरू चाहिँ मेरो यो पछाडि छ, पछाडि बसेर एकछिन कुरा गर्दैछ मेरो गेस्ट। अब यहाँबाट फेरि त्यस्तै समथिङ त्यस्तै लाग्छ होला 3 घन्टा जति, अनि त्यहाँबाट म लाग्नुपर्ने हुन्छ। अनि क्याम्पमै आज बस्ने क्याम्पको डेस्टिनेसनमा गएर म भन्नेछु। एकदम हावा चर्को लागिरहेछ, चर्को लागिरहेछ। हेर्न सक्नुहुन्छ खैरे बसिरहेको अरू भाइ पनि आएर बसेको छ। सो भिडियो हेर्दै गर्नु होला, म तपाईँलाई के भन्ने छ, चर्को हावा आइरहेछ, मिल्नेछु, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ कहाँ भन्दाखेरि एकछिन रेस्ट गरेर यो च्याम्चेको तल थोरै चिया खाने ठाउँबाट तल झरिसकेँ। अनि अहिले चाहिँ म तल झर्दैछु। एकदम घाम चर्को लागिरहेछ। अनि मेरो खैरो तल गइसक्यो। भारी एकदम छ मेरो, क्यामेरा फर्काउने अप्सन छैन मेरो, किनकि एउटा हातमा झोला छ, त्यही भएर मैले अगाडि मात्र दृश्यहरू भ्यू देखाइरहेको छु। त्यसको लागि सरी भन्न चाहन्छु साथीभाइहरू। म अब तपाईँलाई खैरहरू जाँदैछ मेरो, अब तालमा गएर भेट्नेछु है त, हेर्दै गर्नु होला अन्तसम्म। गाइज म चाहिँ अहिले के भन्ने ठाउँमा आएँ भने यो तालको तल भिरमा आइसकेको छु। भिरमा आएर पहिरोमा आएर एकछिन भिडियो गरेको, एकदम टाढो रहेछ गाइज है। अब त पुग्छ होला त्यस्तै 15-20 मिनटमा पुग्छ होला। एकदम चर्को घाम आइरहेछ। र एउटा भट्टी जस्तो यो पसलमा आएर म चाहिँ एकछिन रेस्ट गर्दैछु। र मेरो गेस्ट चाहिँ तल त्यहाँ बसिरहेछ, 3जना हो, तिनीहरू चाहिँ त्यहाँ बसिरहेछ। त्यही आइरहेको, म जुम गरेर देखाउँछु। कुरा गर्दैछ यहाँ छ मेरो गेस्ट, कुनि के हो हावाले पुरा गरिरहेछ। मेरो गेस्ट चाहिँ त्यहीँ छ। सो म चाहिँ अहिले एकछिन बसेर यहाँ डेस्टिनेसन चेक गर्दैछु। र अब पछि पछि फेरि हेर्न सक्नुहुन्छ पानी तताउने बोतलहरू पनि रहेछ यहाँ, हेर्नु पानी चिया पकाउने ठाउँ पनि रहेछ। सो त्यही हो, अब एकछिन रेस्ट बसेर जानुपर्ने हुन्छ। एकदम चर्को हावा आइरहेछ, एकछिन 2 मिनट जति बस्छु अनि त्यहाँबाट यहाँबाट लाग्नुपर्ने हुन्छ। र यो बाटोमा हो लाग्ने चाहिँ। र मेरो भारी चाहिँ यहाँ छ, यहाँ राखेको छ र पानी यहाँ छ। त्यही हो भन्दै अब माथि गएर भेट्नेछु तालमा है। तपाईँहरू हेर्दै गर्नुहोला भिडियोलाई।
हेर्नु होला है त। आउँदा आउँदा मैले यहाँ बाख्राको पाठीहरू पनि देखेँ, यहाँ बाख्राको पाठीहरू पनि रहेछ। सो अब फाइनली ताल आइपुग्नु लागिसक्यो, ए 5 मिनट जति लाग्छ। सो म फाइनली ताल आइपुग्नु लागिसक्यो। आजको भिडियो राम्रो हुनेछ, सकभर तपाईँहरूले हेरिदिनु होला भिडियोलाई अन्तसम्म। र ताल पुगेपछि त्यहीँ भेट्नेछु तपाईँलाई। यहाँ भेडाहरू पनि छ, भेडाको बच्चाहरू, भेडा होइन भेडाकै बच्चाहरू छ र अर्को भेडा पनि छ, दुईवटा छ। यहाँ गोठ पनि छ, हेर्दै गर्नु होला। र मनाङ गेटमा आइसकेको छु म चाहिँ। डेस्टिनेसन मनाङ जिल्लामा हामी लागिसक्यौँ। अब मनाङ जिल्ला लाग्यौँ। अब चाहिँ हामी हेर्नुभयो होला मनाङ। गाइज, म चाहिँ फाइनली अब यहाँ तालमा आइसकेको छु। पिस लाइन भन्ने होटेलमा बसेको। सो अहिले चाहिँ म पिस लाइन होटेल आएर बसेँ। आजको डेस्टिनेसन यहीँ रहेछ, यहीँ हो क्याम्प। यहाँबाट भोलि चाहिँ अब यहाँबाट सुरुवात हुनेछ हाम्रो next day, tomorrow next day हाम्रो चाहिँ तानाकी हुनेछ। त्यहाँ तानाकी हुनेछ। म अलरेडी मैले बुकिङ गरिसकेको छु गेस्ट बाइकलाई। एकदम हावा लागिरहेको छ। सो देख्न सक्नुहुन्छ, लुक एट the view, एकदम लागिरहेको छ। धेरै सो आजको भिडियो यस्तै छ है, एकदम चर्को भिडियो छ। सो हावा लागिरहेको छ। आजलाई चाहिँ म यहीँ भन्न चाहन्छु, मेरो डेस्टिनेसन यहीँ हो। र भोलिको नेक्स्ट भिडियो मिलेछ। बाई।